नमस्ते अनि स्वागत छ यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। आज पनि हजुरहरूलाई मैले सदाको झैँ भिडियो लिएर आएको छु। हजुरहरूलाई मेरो च्यानल कस्तो लाग्छ? मेरो युट्युब च्यानल टिनालामिछानेबुनाईच्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। मैले आज चाहिँ हजुरहरूलाई लेडिज मोजाको डिजाइन एकदम राम्रोमा दुई मिक्स कलरमा लिएर आएको छु र यो चाहिँ जम्मा जम्मी 51 घरको माथिको बोर्डर बुनेको छु। यो चाहिँ बिजुरी घरमा यो बुट्टा बस्नाले गर्दा यहाँ देख्न सक्नुहुन्छ, यो बुट्टा बस्नाले गर्दा र मैले चाहिँ अर्को बोर्डर बुनेर ठिक गरेको छु। यो बोर्डरमा चाहिँ मैले 8 काँटा बुनेको छु। हजुरहरूलाई कति काँटा बुन्न मन लाग्छ त्यति नै बुन्न सक्नुहुन्छ। योभन्दा छोटो पनि र योभन्दा लामो पनि बनाउन सक्नुहुनेछ। मैले चाहिँ यसमा 51 घर लाएर बोर्डर बुनिसकेको छु। अब यसमा सादा बुन्छु मैले। सादा बुनेपछि यसको लागि दुई काँटा सादा बुनेर हजुरहरूलाई देखाउँछु। मैले दुई काँटा बुनिसकेको छु। अब यसको लागि चाहिँ अर्को धागो चेन्ज गर्नको लागि यो व्हाइट कलरको धागोलाई यसरी लिएर सुरुबाटै चेन्ज गर्नुपर्ने हुनाले गर्दा यसरी चाहिँ म चेन्ज गर्छु। हजुरहरूलाई धागो आफै यसरी राख्नलाई आफ्नो तरिका हुन्छ, तर मलाई सजिलो यही लाग्नाले गर्दा मैले चाहिँ यसै गरिकन गर्छु। यसरी व्हाइट कलर चेन्ज गरेँ। अब 25 घरलाई चाहिँ सुई सुई बुनिदिन्छु म, हेर्दै जानु होला। यो 25 घर भयो। अब यता पनि 26 घर बाँकी छ यता। अब यो एक घरलाई चाहिँ 25 घर यता पनि बाँकी राखेर यता पनि 25 घर बुनेर चाहिँ यो एक घरलाई चाहिँ एक घरबाट 7 घर निकाल्ने, यसो गर्ने। अनि एक घर निक्लो, दुई घर, दुई घर निक्लो, फेरि यसरी 3 घर, 4 घर, 5 घर, यसरी यसरी 7 घर निस्क्यो। यहाँ अलिकति प्वाल पर्यो है, अलिक खुकुलो हुनाले गर्दा। अब त्यहाँबाट चाहिँ यसलाई उता फेरि 25 घरलाई एक घरबाट 7 घर निकालेपछि सरासरी बुनिदिने फेरि। यसरी बुनेपछि अब फेरि 25 घरलाई सुई सुई बुनेर ल्याउने। 25 घर यहाँ बुनेर ल्याएपछि अब चाहिँ 25 घर बुनेपछि अघिको 7 घरलाई पछाडि धागो लाने अनि यसरी बुनिदिने, हेर्दै जानु होला। सरी, यसरी अघिको 7वटा घरलाई चाहिँ यसरी बुन्दै जाने। गएपछि त्यहाँबाट फेरि 25 घरलाई यसरी बुनिदिने। यो भएको हो यो है, यो अब अर्को काँटापछि देखिन्छ, अहिले चाहिँ त्यति देखिएन। 25 घरलाई चाहिँ यसरी नै बुन्दै जाने, केही गर्नु पर्दैन। अब यो ओरेन्ज कलरको बुन्दा चाहिँ यसलाई केही पनि गर्नु पर्दैन, सबैलाई एकै तर्फबाट यसरी बुनिदिने। सरी, व्हाइटले नै बुनेछु, सरी।
ओरेन्ज कलरले चाहिँ के भयो, मसिनो धागो एकदम चिप्लेर सबैलाई यसरी नै गरी बुनिदिने। यसलाई चाहिँ केही गर्नु पर्दैन। यहाँ चाहिँ यो अघिको त्यो बढेको सात घरलाई पनि सबैलाई यसै गरी बुनिदिने हो। देख्न सक्नुहुन्छ एउटा फुल बन्यो, कति राम्रो फुल बन्यो। अब यस्तै गरिकन अब यो यसमा चाहिँ फुल निकाल्ने व्हाइटमा चाहिँ र अर्को ओरेन्ज कलरमा चाहिँ सरासरी बुनिदिने। यसलाई केही गर्नै पर्दैन, म सरासरी बुनिदिन्छु। अब व्हाइट कलरबाट बुटा राख्ने बेला चाहिँ यहाँ देख्नुहुनेछ एउटा बुटा बन्यो, यसलाई केही नगर्ने। अब व्हाइट कलरमा मात्रै बुटा राख्ने। अब यतापट्टि पनि म सुई सुई बुन्छु। अब यसमा पनि व्हाइट कलर चेन्ज गर्ने टाइम आयो। अघिको आज म मिस्टेक मिस्टेक गरेछु किन हो, यसरी व्हाइट कलर अघिको 25 घर बुन्छु अनि हजुरहरूलाई देखाउँछु। 25 घर अनि त्यहाँ यसमा दुई फेरि 3 घर बढेको छ। यसरी यो बुनेपछि यसको यो 7 घरको बिचबाट अघिको यो 25 घर बुने अनि अघि यहाँ 3 घर बढेको छ, यो 3 घरलाई यसरी बुन्छु। अब यता 3 घर छोडेर यो 3टा यो बिचमा छ नि, अब जति यो बढ्दै जान्छ नि यो साइडमा यता बढ्दै जान्छ, बिचको यो बिचलाई चाहिँ मात्रै यसरी बुन्ने हो। यसरी नै यहाँ 7 घर बढ्यो, यस्तै फुल एउटा बढ्यो। अब यसलाई सही सही यसरी बुनिदिने। अब यसलाई के गर्नु पर्दैन। अब अगाडिबाट चाहिँ अघिको झिनै यो यताको भाग बुनेपछि म यो बढेको ठाउँसम्म नआउन्जेलसम्म बुनेपछि देखाउँछु। बढेको यहाँ देख्न सक्नुहुन्छ। अघि बढेको 7वटा घरलाई चाहिँ सधैँ यसरी पछाडि धागो लगेर यसरी बुनिदिने। यो घरमा 7 घर जुन निकालेछ त्यो घरलाई चाहिँ सधैँ यसै गरी नै बुनिदिने। अनि अगाडि धागो लिएर यसरी बुन्ने। यहाँ देख्नुहुन्छ यो दुईवटा फुल बनिसक्यो। यो बुनिसकेँ। अब ओरेन्ज कलर चेन्ज गर्ने। ओरेन्ज कलरले चाहिँ बुट्टा बढाउनु केही गर्नु पर्दैन, यो चाहिँ सधैँ सरासरी नै बुनिदिने। बुट्टा चाहिँ व्हाइट कलरको मात्रै राख्ने हो। सबैलाई सँगसँगै यसरी नै बुन्दै जाने। यसले चाहिँ सधैँ यो बढेको भागलाई पनि पछाडि धागो लगाएर यसरी नै बुन्दिने। दुईटा बुटा बढ्यो है, हेर्न सक्नुहुनेछ कस्तो राम्रो गरेर। यस्तो बुटा चाहिँ मैले यसमा चाहिँ 7वटा बुटा राखेको छु। हजुरहरूलाई योभन्दा लामो बनाउनु पर्यो भने 8वटा पनि राख्न सक्नुहुनेछ। योभन्दा सानो बनाउनु पर्यो भने 7वटा पनि हुन्छ, बच्चालाई पनि हुन्छ र ठुलालाई पनि हुन्छ। हजुरहरूले यो घर लाउने र यो बुटामा फरक गर्ने मात्रै हो। ओरेन्ज कलरको ठ्याक्कै बुनिसकेँ, हेर्न सक्नुहुनेछ। दुईटा बुटा बनाइसकेँ। यस्तै गरिकन 7वटा बुटा बुनिसकेपछि केही गर्नु पर्दैन। सबै घरलाई चाहिँ यसै गरिकन यसमा मैले 10 गाँठा बुनेको छु। 10 गाँठाको बुनिसकेपछि त्यहाँबाट तयार हुन्छ मोजा र सिलाइदिन प्रायः सबैजनालाई आउँछ। यस्तै गरी बनाउँदै गर्ने हो यो मोजालाई। हजुरहरूलाई चाहिँ मैले आज यति नै सिकाएँ। हजुरहरूले यदि बुझ्नु भएन भने अर्को पार्टमा भन्नुभयो भने म अर्को पार्टमा सिकाइदिन्छु। आजलाई चाहिँ यति नै। मैले यो दुईवटा फुल बनाएँ, अब चाहिँ 7वटा फुल बनाएपछि एउटा मोजा पनि तयार हुन्छ। अहिलेलाई चाहिँ यति नै। हस् त, नमस्ते, बाई।